नेपाली कांग्रेसभित्रको सत्ता सङ्घर्ष सकिएको थिएन, केवल अदालतको अर्को ढोकासम्म पुगेको थियो। शेरबहादुर देउवाले पुनरावलोकनका लागि निवेदन दिएको एक सातामै पुर्णबहादुर खड्का पनि सर्वोच्च अदालत पुगेपछि कांग्रेस विवाद फेरि चर्चाको केन्द्रमा आएको छ। यसले गगन थापा नेतृत्वलाई सहज देखिएको बाटो फेरि कानुनी बहसमा तानेको छ। निर्वाचन आयोगले गगन थापा नेतृत्वलाई कांग्रेसको आधिकारिकता दिएको निर्णय सर्वोच्च अदालतले वैशाख 4 गते सदर गरेको थियो। त्यसबेला देउवा र पुर्णबहादुर दुवैको रिट खारेज भएको थियो। अहिले भने दुवैले त्यही फैसला पुनरावलोकन हुनुपर्ने अडान राखेका छन्। देउवा पछि पुर्णबहादुरले पनि छुट्टै निवेदन दर्ता गरेसँगै कांग्रेस विवादको अर्को अध्याय सुरु भएको छ। पुर्णबहादुरले सर्वोच्चको अघिल्लो आदेश कानुनी सिद्धान्त, स्थापित नजिर र पार्टी विधान विपरीत रहेको दावी गर्दै 18वटा विस्तृत जिकिर पेश गरेका छन्। उनको मुख्य तर्क केन्द्रीय कार्य समिति बाहेक कसैले विशेष महाधिवेशन बोलाउन नसक्ने भन्ने हो। महामन्त्री वा महाधिवेशन प्रतिनिधिले गरेको निर्णयलाई वैधानिक मान्नु कानुन र विधान दुवैको उल्लङ्घन भएको उनको दावी छ। निवेदनमा गगन थापामाथि नियमित महाधिवेशन हुन नदिन क्रियाशील सदस्यता छानबिनको जिम्मेवारी पूरा नगरेको आरोप समेत लगाइएको छ। त्यसको आडमा विशेष महाधिवेशन गराएर नेतृत्व कब्जा गरिएको दावी गरिएको छ। निर्वाचन आयोगले प्रमाणको वस्तुनिष्ठ मूल्याङ्कन नगरेको, हस्ताक्षर फिर्ता लिएका प्रतिनिधिको विषयमा बेवास्ता गरेको र आफ्नै पुराना नजिर समेत पालना नगरेको आरोप पनि निवेदनमा समेटिएको छ। पुर्णबहादुरले 2059 सालको कांग्रेस विवादलाई पनि उदाहरणका रूपमा अघि सारेका छन्। त्यसबेला गिरिजाप्रसाद कोइरालालाई आधिकारिकता दिएको निर्वाचन आयोगले अहिले समान प्रकृतिको विवादमा फरक निर्णय गरेको भन्दै उनले एकरूपताको सिद्धान्त नै उल्लङ्घन भएको जिकिर गरेका छन्। एउटै प्रकृतिको विवादमा फरक मापदण्ड अपनाउनु कानुनी रूपमा स्वीकार्य नहुने उनको तर्क छ। अहिले देउवा र पुर्णबहादुरका निवेदन सर्वोच्च अदालतमा दर्ता भइसकेका छन्, तर तत्काल पेशी भने तोकिएको छैन। यस्ता पुनरावलोकनका निवेदन निश्चित दिनमा मात्रै सुनवाई हुने भएकाले अब पूर्ण इजलासले के गर्छ भन्ने प्रतीक्षामा कांग्रेस राजनीति अडिएको छ। यदि 3 न्यायाधीशको पूर्ण इजलासले पुनरावलोकन गर्नुपर्ने ठहर गर्यो भने गगन थापा नेतृत्वलाई वैधानिकता दिएको फैसला फेरि खुल्नेछ। तर पुनरावलोकन अस्वीकार भयो भने देउवा र पुर्णबहादुरको कानुनी पाटो लगभग बन्द हुनेछ। त्यसपछि गगन नेतृत्वको वैधानिकतामाथि उठेका सबै कानुनी प्रश्न पनि अन्तिम रूपमा टुङ्गिनेछन्। कांग्रेसको राजनीतिक लडाईँ अब भाषण, बैठक र महाधिवेशनमा भन्दा धेरै अदालतको आदेशमा निर्भर देखिएको छ। सर्वोच्च अदालतको आगामी निर्णयले एउटा निवेदनको मात्रै होइन, कांग्रेसभित्र कसको नेतृत्व अन्तिम रूपमा वैधानिक मानिने भन्ने बहसको पनि अन्त्य वा नयाँ सुरुवात गर्नेछ।